पार्टी एक झिक्का मात्रै भएर हुँदो रहेनछ। सही वैचारिक जगमा उभिएको छ भने त्यो पार्टीको उपादेयता हुँदो रहेछ। सही वैचारिक जग मात्रै होइन, सिङ्गो त्यसको आधार धरातल ठिक छ कि छैन, विचार ठिक छ कि छैन, दृष्टिकोण ठिक छ कि छैन, क्रान्तिकारी बाटोमा गालेको छ कि छैन, देशभक्तिको भावनाले भरिपूर्ण छ कि छैन, जनताप्रति समर्पित छ कि छैन, समाज रूपान्तरणको, समाजवाद निर्माणको बाटोमा सही हिसाबले अघि बढ्न सकेको छ कि छैन, त्यसका नेता कार्यकर्ताहरू इमानदार छन् कि छैनन्, समर्पित छन् कि छैनन्, त्याग तपस्या बलिदानको भावनाले ओतप्रोत छन् कि छैनन्, व्यक्तिवादी भए कि अहंकारी भए कि स्वार्थी भए कि आफ्नो स्वार्थको निम्ति पार्टीको झन्डालाई दुरुपयोग गरिरहेका छन् कि पार्टीको नामलाई दुरुपयोग गरिरहेका छन् कि सङ्गठनको दुरुपयोग गरिरहेका छन् कि, यी सबै कुराहरूप्रति सतर्क भए कि भएनन् र गलत हुँदाखेरि त्यसको विरुद्धमा विद्रोह गर्ने आँटका साथ अगाडि बढ्छन् कि बढ्दैन, यो महत्त्वपूर्ण कुरा हो। त्यसो हुनाले त्यो सङ्गठनको नामले केही पनि हुँदैन। हेर्दाखेरि फल राम्रो देखिन्छ, भित्र कुहिसकेको छ भने त्यसको केही पनि काम हुँदैन। र कम्युनिस्ट पार्टी भित्रभित्रै कुहिन थालिसकेपछि त्यो अरू पार्टीभन्दा बढ्ता गनाउँदो रहेछ। हामीले देखेका छौँ कतिपय देशहरूमा पार्टी छ तर जनताले अस्वीकार गरिदिएका छन्, पार्टीको चिन्ह छ कसैले पत्याउँदैन, यो चिन्हले पनि केही गर्दैन, नामले पनि केही गर्दैन। सुनामले आकर्षित गर्छ, कुनामले विकसित गर्छ। जब दुर्नाम भइसकेपछि सबैले छिछि दूर दूर छिया छिया गर्छ। त्यस हुनाले हाम्रो काँधमा अब जिम्मेवारी लागेको छ कमरेड पुष्पलालले जग बसाल्नु भएको कम्युनिस्ट आन्दोलनलाई, यसका सबै यसभित्र प्रवेश गरेका जति पनि फोहोर मैलाहरू छन् त्यसलाई बढारेर, शुद्धिकरण गरेर, कमी कमजोरीलाई हटाएर, आत्मसमीक्षा गरेर, आत्ममूल्याङ्कन गरेर एउटा बलियो धरातलमा उभ्याउने सिङ्गो कार्यकर्ता पङ्क्ति र नेता पङ्क्तिलाई नयाँ सोच, नयाँ सङ्कल्प, नयाँ आचरण, क्रान्तिकारी आचरणबाट युक्त भएर राम्रो संस्कार, असल संस्कृति, यी सबै एकदम एकअर्कासँग इन्टिग्रेटेड चिजहरू। त्यस हुनाले सी जिनपिङले त्यो आफ्नो भाषणमा भन्नु परेको कुरा हो। एउटा भनेको व्यक्तिमा भिजन, सपना हुनुपर्दछ। त्यो कस्तो सपना महत्त्वपूर्ण कुरा हो। के सपना छ त्यो? म धनी बन्न पाए हुन्थ्यो, मलाई फाइदा हुन पाए हुन्थ्यो, सपना बोक्ने मान्छे कम्युनिस्ट हुन सक्दैन। जनताको सेवामा, राष्ट्रको हितमा समर्पित हुने त्यो सङ्कल्प सहितको सपना, नयाँ समाज निर्माण गर्ने सपना, त्यही अनुसारको परिकल्पना, त्यो सपना र परिकल्पनालाई ठोस आकार दिने अनि सिद्धान्तको क्रान्तिकारी सोचको आवश्यकता पर्दछ, सही दृष्टिकोणको आवश्यकता पर्दछ र त्यो सही सर्वहारावादी दृष्टिकोण र मार्क्सवादी दृष्टिकोण, द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र सबै कुराको केन्द्रबिन्दु फेरि जनता नै हुनुपर्दछ। जनताको पीर मार्काहरू, जनताको पीडा र वेदनाहरू, जनताका आलोचना र गुनासाहरू, जनताका असन्तुष्टि र अनेक खालका भनाइहरू, ती सबैप्रति संवेदनशील भएर सुन्ने हृदयको विशालता हुनैपर्छ। कम्युनिस्टहरू आलोचनाबाट कहिले डराउँदैन र आत्मालोचना गर्नका लागि जहिले पनि तत्पर हुने गर्दछ। सुध्रिन चाहने मान्छेहरूले आफ्ना कमी कमजोरीलाई हटाउने आँट गर्नुपर्छ। सुध्रिसकेपछि यी फोहोर मैलाहरू हुन्, यी गल्ती कमजोरीहरू फोहोर मैला जस्तै हुन्। यी गल्ती कमजोरीहरूलाई सुधार्ने आँट चाहिन्छ, साहस चाहिन्छ। त्यो पीडादायी हुन्छ र पीडालाई सहने आँट चाहिन्छ। आज हाम्रो बीचमा अहिलेको बैठकमा आउन सक्नु भएन हाम्रो सङ्गठनको महासचिव बुङ्गा गङ्गालाल चोलाल, किन उहाँलाई अहिले पीडा भइरहेछ।
जनै खटिरा अत्यन्तै पीडादायी छ। आज उहाँले नै उद्घोषणा गर्नुहुन्छ। उहाँको स्वास्थ्य लाभ, शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। हुन त जनै खटिराले मलाई पनि हैरान पार्यो। अनि स्थान जनताको सम्मानको रक्षा गर्ने, मर्यादित जीवन सबैले बाँच्न पाउन भन्ने कुरालाई सुनिश्चित गर्ने, अपराधी र यस्ता खालका शोषक सामन्त जाली झेली फटा यस्ता खालका तत्त्वहरू कहिले स्याल भुइँया, कहिले बाँदर जुलुस, कहिले बरन्डामा उफ्रिने यस्ता खालका जुन नाटक मञ्चन भइरहेको छ, यो सबैबाट यो समाजलाई र पार्टीहरूलाई कसरी मुक्त गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले वास्तवमा यी कुराहरूबाट शिक्षा प्राप्त गरेर कमी कमजोरीलाई सुधारेर नयाँ सिराबाट अघि बढ्ने कुरामा आजको दिनले सबैमा त्यो चेतना दिन सकोस्, प्रेरित गर्न सकोस्। यो पार्टीभित्र पनि यस्ता घाउ खटिराहरू छन् भने त्यसले पीडा दिने गर्छ। यी घाउ खटिराहरूलाई हामीले निको पार्नैपर्छ, औषधिले निको पार्नुपर्छ। र औषधिले र सँगसँगै आत्मबलले, औषधिले मात्र पनि गर्दो रहेनछ। अपरेसन पनि त्यो एउटा औषधिकै एउटा तरिका हो। ती सबै चिजको निम्ति तयार हुनुपर्दछ। त्यस हुनाले मैले यो प्लेटफर्ममा धेरै कुरा के भन्न चाहन्न, तर हामी सङ्कल्प गरौँ कि कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर हामी अगाडि बढ्नेछौँ। त्यही कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लिएर जाने क्रान्तिकारी पार्टीलाई हामी बलियो बनाउन चाहन्छौँ। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर नै नेकपा एमाले अगाडि बढोस् भन्ने हामी चाहना व्यक्त गर्न चाहन्छौँ। त्यो स्वरूपमा अगाडि बढ्छ कि बढ्दैन हामी पर्खेर हेरिरहेका छौँ। त्यस रूपमा अगाडि बढ्छ, सुध्रिन्छ, रूपान्तरित हुन्छ। ठिक छ। कसले आफूले बनेको घरबाट त्यत्तिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अनि त्यसलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएका छैनौँ। गराउने र उपचारको व्यवस्थादेखि लिएर भोकले पीडित भएका जनताको निम्ति आवश्यक प्रबन्ध गर्ने कुरामा संवेदनशील भएर अगाडि बढोस् भनेर म प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। हाम्रो राजनीतिको केन्द्रबिन्दु नै जनता हुन्छ। जनताबाट टाढिएको राजनीतिको कुनै काम हुँदैन। त्यसमा पनि कम्युनिस्ट पार्टीको निम्ति त राजनीतिको केन्द्रबिन्दु त दुखी पीडित जनता नै हुन्छ। शेरबहादुर देउवाजीको कहाँ आउँदाखेरि मैले भने उहाँलाई, यो भ्रष्टाचारले यो देश आक्रान्त भएको छ, पीडित भएको छ। यो पैसा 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 करप्सन, यसबाट तपाईँ मुक्त हुनुहोस्, तपाईँको सरकार मुक्त होस्। यो पैसालाई पानीमा भिजाएर अनि उमालेर खाने, भुटेर खाने, केही काम छैन त्यो पैसा। त्यस हुनाले हामीले नपुग्ने मान्छे होइन, जनतालाई हामी पुर्याउनुपर्छ भनेपछि यस्ता कुरामा नयाँ डिपार्चर गर्नुहोस्। र सिङ्गो देशको निर्माण गर्ने कुरा गर्दाखेरि यो हावादारी योजनाहरू नल्याउनुहोस्, यो हावादारी योजनालाई सबै हटाइदिनुहोस्, त्यसको कस्ट बेनिफिट एनालिसिस गर्नुहोस्, कम्पेरेटिभ एडभान्टेजको कुरा गर्नुहोस्, कुन चिजले प्राथमिकता पाउनुपर्छ, हाम्रो रिसोर्सेसको लिमिटेसन के छ त्यसलाई ध्यानमा राख्नुहोस्।